उहाँले चाहिँ क्लियर अलाइनरको सुविधा के कसो रहेको छ भनेर कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिले एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि ब्रेसेसमा चाहिँ मन्थली फलोअपमा क्लिनिक आउनै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ पैसालाई चाहिँ डिभाइड गरेर इन्स्टलमेन्ट सिस्टम बनाउन सकेका छौँ अथवा चाहिँ त्यो सर्भिस दिइरहेका छौँ भने क्लियर अलाइनर कस्तो हुन्छ भन्दाखेरि एकैचोटि ट्रिटमेन्ट प्लान बनाइसकेपछि सबै सेटहरू जति पनि अलाइनर चाहिन्छ त्यो सुरुमै दिने भएको भएर सुरुमै पेमेन्ट गर्नुपर्ने हुन्छ। अहिलेसम्म त्यस्तो चलिरहेको छ। र एकजनाको केसमा चाहिँ हामीले अस्ति के गरेका थियौँ भन्दाखेरि उहाँको चाहिँ अलाइनर गर्ने इच्छा थियो तर पैसा अलिकति कमी थियो होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि जस्तै उहाँलाई चाहिँ एक्जाम्पलको लागि तपाईँलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि उहाँलाई चाहिँ 50 सेट अलाइनर चाहिरहेको थियो भने उहाँले चाहिँ 25 सेट को पैसा तिरेर 25 सेट गरेर जानुभयो होइन। त्यसपछि अनि उहाँले चाहिँ पछि होइन केही समयपछि अनि ल मसँग चाहिँ पैसा भयो बाँकीको 25 सेट पनि मेरो रेडी गरिदिनुहोस् भनेपछि हामीले फेरि उहाँको 25 सेट रेडी गर्दै आएको थियौँ होइन। अनि यो चाहिँ अब युजली त्यस्तो भइरहेको हुँदैन, यो कहिलेकाहीँ कुनै कुनै केसमा मात्रै भइरहेको हुन्छ। किन भन्नुहुन्छ भने हाम्रो क्लिनिकमै त्यो अलाइनर बनाउने सुविधा छैन अहिले। अब जुन क्लिनिकमा छ त्यहाँनिर बुझ्न सक्नुहुनेछ होइन। हाम्रो क्लिनिकमा चाहिँ अलाइनर बनाउने सुविधा छैन क्या। अलाइनर सर्भिस चाहिँ दिन्छौँ, अलाइनर चाहिँ हामीले बाहिरबाट मगाउँछौँ होइन, बाहिर ल्याबबाट मगाउँछौँ होइन। त्यसैले गर्दाखेरि अलिकति गाह्रो छ त्यो म्यानेज गर्नको लागि। हाम्रो क्लिनिकमा चाहिँ अहिले लगभग सुरुमै सबै पैसा तिर्नुपर्ने हुन्छ। नियर फ्युचरमा चाहिँ अब अघि मैले जुन एउटा केसको कुरा गरेँ होइन, त्यसरी नै सर्भिस दिने सोच चाहिँ छ, तर त्यसको लागि चाहिँ अब ल्याबसँग कोअर्डिनेट गर्नुपर्ने छ। अब त्यो अहिले मिलेको छैन, र मिल्यो भने चाहिँ छिटै नै तपाईँहरूलाई अपडेट दिनेछु। त्यसैले मलाई फलो गर्न नबिर्सनु।